नमस्ते साथीहरू, एउटा 6 रुपियाँको रिफन्डको लागि कस्टमर केयरलाई रुवाउने कन्जुस मान्छे, एउटा 5000को टोस्टर र एउटा यस्तो हत्या जसले पुरा सहर हल्लाउँछ। आज हामी एउटा यस्तो डार्क कमेडी थ्रिलर फिल्म टोस्टरको व्याख्या गर्दछौँ, जहाँ एउटा टोस्टरले मान्छेको ज्यान लिन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने अन्त्यमा यो कन्जुसले एमएलएलाई समेत उल्लु बनाउँछ। कहानी सुरु हुन्छ रमाकान्तबाट, यानि कि राजकुमार रावबाट, जो यति कन्जुस छ कि 6 रुपियाँको लागि घन्टौँ झगडा गर्छ। उसको श्रीमती शिल्पा यानि कि सान्या मल्होत्रालाई क्राइम सो हेर्ने लत छ। एक दिन शिल्पाले कर गरेर 5000को एउटा महँगो टोस्टर उपहार किन्छिन्, तर जसलाई उपहार दिन गएको त्यही बेहुलीको काण्ड निस्केर बिहे रद्द हुन्छ। अब रमाकान्तलाई बिहे रद्द भएकोमा दुःख छैन, उसलाई 5000को टोस्टर फिर्ता चाहिएको छ। तर त्यो टोस्टर अनाथालयमा पुग्छ। रमाकान्तले राति चोर बनाएर अनाथालयबाट टोस्टर चोर्छ। तर ट्विस्ट तब आउँछ जब उसकै छिमेकी क्लेन, जसले एमएलएको एउटा गोप्य भिडियो चोरेको हुन्छ, उसले झुक्किएर त्यो टोस्टर लिएर भाग्छ। रमाकान्तले आफ्नो टोस्टर बचाउन खोज्दा क्लेनको छतबाट खसेर मृत्यु हुन्छ। अब रमाकान्त कन्जुस मात्र रहेन, ऊ एउटा हत्यारा बन्यो। यहाँबाट फिल्ममा ठुलो ट्विस्ट आउँछ। यो सबै घटना छिमेकी मिसेज फेरवानीले देख्छिन्, यानि कि अर्चना पूरन सिंहले। तर उनले पुलिसलाई भन्दिनन्, बरु रमाकान्तलाई ब्ल्याकमेल गर्न थाल्छिन्। रमाकान्त आफ्नो प्रमाण मेटाउन खोज्छ, तर उसको साथी गुड्डु भाइ पनि यो खेलमा मारिन्छ। अब रमाकान्तको काँधमा दुईवटा लास गाड्ने जिम्मेवारी आउँछ। अर्कोतिर पुलिस इन्सपेक्टर बाडु त्यो टोस्टर खोज्दैछन्, किनभने त्यसमा एमएलएको करियर सिद्धाउने मेमोरी कार्ड छ। तर रमाकान्तलाई त केवल आफ्नो टोस्टर रिफन्ड गर्नु छ। मिसेस फेरवानीले रमाकान्तलाई यतिसम्म सताउँछिन् कि उनले आफू गर्भवती भएको झुटो नाटक समेत गर्छिन्। परिस्थिति यति खराब हुन्छ कि रमाकान्तले अन्त्यमा इन्सपेक्टरलाई समेत खाल्डोमा हाल्नुपर्ने अवस्था आउँछ। क्लाइम्याक्समा पार्कको त्यही ठाउँमा सबै भेला हुन्छन्, रमाकान्त, उसको श्रीमती शिल्पा, मिसेस फेरवानी र गुन्डाहरू। त्यहाँ टोस्टरभित्र दुईवटा मेमोरी कार्ड हुन्छ। एउटामा एमएलएको काण्ड छ, अर्कोमा रमाकान्तले गरेको हत्याको भिडियो। घम्साघम्सीको बिचमा मिसेस फेरवानीको मृत्यु हुन्छ। एमएलए आम्रे आफै त्यहाँ पुग्छन्। रमाकान्तले यहाँ आफ्नो कन्जुस दिमाग लगाउँछ। उसले एउटा मेमोरी कार्ड एमएलएलाई दिँदै भन्छ, यो तपाईँको भिडियो हो, यसलाई कसैले नदेख्दै नष्ट गर्नुहोस्। आफ्नो करियर बचाउन हतारिएका एमएलएले त्यो मेमोरी कार्ड नै निलिदिन्छन्। The twist, वास्तवमा एमएलएले निलेको कार्ड रमाकान्तको हत्याको भिडियो थियो। अब रमाकान्तको विरुद्ध कुनै प्रमाण बाँकी रहेन। फिल्मको अन्त्यमा रमाकान्त र शिल्पाको एनिभर्सरी हुन्छ, जहाँ रमाकान्तले श्रीमतीलाई महँगो होटेल होइन, फ्रीको लङ्गर खुवाउन लैजान्छ र पसलमा अर्को एकजना ग्राहक आउँछ जो रमाकान्तभन्दा पनि ठुलो कन्जुस निस्कन्छ। साथीहरू, एउटा टोस्टरले गर्दा भएको यो अचम्मको कहानी तपाईँलाई कस्तो लाग्यो? के रमाकान्तले गरेको चलाकी सही थियो? कमेन्टमा लेख्नुहोला। भिडियो मन पर्यो भने लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।